एप्पा नमस्ते, सन्चै हुनुहुन्छ? अब सन्चै हुनु त परकारै होइन, अब पवनकोले आज नि आइछ होइन, रमाइलो गर्नु परिछ। एब्बा आज त मैले साह्रै हेन्सम मान्छे बोलाइछु, हिरो हो भाइ हिरो होइन। उहाँले अस्ति नै औडा नै पाउनुभयो, त्यो पहिलो फिल्मबाटै औडा पाउने नायक हुनुहुन्छ। अनि अस्ति अस्ति पर्खिबसे भन्नुहुन्थ्यो, आजभोलि छोडी गए पाप लाग्ला, त्यो थाहा नभएको कुरो हो र, पाप त लाउँछ नि होइन। तर क्यार्ने यो धेरै ह्यान्डसम मान्छेले धेरैवटी समाउँछन्, धेरैवटी छोड्छन्, त्यही भएर नाम नि जुराएर फिल्म खेलेछन् होइन।
छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
हेर्नु पनि होइन हो, उहाँ भने ह्यान्डसम हिरो आउनु भएको छैन, अलिक लजालु हुनुहुन्छ अरे, अनि गौ प्राणी हुनुहुन्छ अरे, उहाँलाई त्यसै भन्छन् चिन्नेहरूले। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, Thank you, धन्यवाद।
येप्पा साह्रै हिरो नै पो हुनुहुँदो रहेछ तपाईँ
पेसा होइन, हिरो भन्ने त पेसा भयो नि त।
होइन?
कलाकारलाई अब त्यो कलाकारिता पेसालाई ए तपाईँ हिरो हो, ए तपाईँ डक्टर हो, ए तपाईँ शिक्षक हो भने जस्तो मलाई पनि त्यो पेसा सँगसँगै झुन्डेको एउटा ट्याग
तर होइन, मान्छे त गजब हुनुहुँदो रहेछ है, बाटा यत्तिकै हिँड्नुहुन्छ हो, झुन्डिन्नन् केटीहरू, लड्दैनन्,
हो र। त्यो मान्छेहरू भन्छ नि म यतिकै हिँड्छु, तर त्यस्तो कहाँ हुन्छ र होइन। मान्छेहरू एउटा भनाइ छ नि, सुन्दरता हेर्नेको आँखामा हुन्छ भनेर।
साह्रै गौ प्राणी रे तपाईँलाई त भन्छन् तपाईँका वरपरका मान्छेले।
कसले भने त्यस्तो? त्यस्तो लाग्यो होला म, किन भन्दाखेरि उहाँहरूको हेराइ हो र उहाँ सही हुनुहुन्छ होला आफ्नो ठाउँ।
अँगालो मार्ने दृश्य अनि त्यसपछि यसो मही खाने दृश्य चाहिँ होइन, बढी टेक टेक गर्छन् रे होइन, निर्देशकसँग मिलोमतो गर्छन्, अनि हिरोले चाहिँ त्यसो भन्छन् रे भन्ने कुरो आइथेन। तर तपाईँ त गर्नुहुन्न रे, किन?
होइन, अब त्यो किन त्यस्तो गर्नु पऱ्यो र होइन र?
इच्छा लाउन्न
इच्छा लाग्ने होइन, अब के कामलाई चाहिँ अब मैले ठग्ने भनेको टेक बढी खाने हो सकेसम्म होइन। म किन ठग्ने? यदि म त्यसमा चाहिँ
कि राम्रो केटीहरूप्रति यहाँको मनै जान्न, अर्कोतिर मन जान्छ कि के हो?
के जब राम्रोमा केटीहरूको राम्रो केटीहरूप्रति नै मन जान्न भनेको फेरि कस्तो केटीहरूको प्रति मन जान्छ त?
होइन, आजभोलि त केटाहरूसँग पनि मन जाँदो रहेछ त, त्यतापट्टि त होइन, मर्छन् फेरि झुन्डेर मर्छन् केटीहरू कतिले मर्छ।
त्यस्तो त होइन। तपाईँलाई लाग्छ त्यतातिर मन जान्छ भनेर लाग्छ तपाईँलाई?
अब के थाहा, तपाईँसँग धेरै भेट्ने त अब आज चान्स मिलिन्छ होइन, कुराकानी गर्दै जाऊँ।
ओके।
अनि कसले भने त ऐना देखेर हो कि अरूले भनेर हो एफएम छोडेर फिल्ममा लाग्नुभयो?
होइन, एउटा सोच कस्तो भन्दाखेरि अब विद्यालय पढ्ने अवस्था समयदेखिबाट नै म यो एक्टिङ डिजाइज कम्पिटिसनहरू बढी गर्ने, यो कलाकारिता भन्ने चिज त्यत्तिकै टिभी हेर्ने बेलामा पनि कसैको क्यारिकेचर गरिहाल्ने होइन। अब समाजमा देखिने भन्छ नि जुन अलिकति कमन भन्दा चाहिँ अलि अनकमन स्वर अथवा त्यस्तो आवाजहरू चाहिँ टिपिहाल्ने, फरक किसिमको युजुअल कुरोहरूभन्दा फरक कुराहरू।
फरक फरक कुरो गर्ने
त्यसपछि रेडियोमा गएँ म, रेडियो प्रस्तोताको रूपमा। त्यसपछि लाएर एकचोटि पत्रिकामा कलेज अफ फिल्म स्टडिज भन्ने काठमाडौँमा खुल्यो भन्ने चाहिँ थाहा पाइयो।
हो, एउटिन सिक्ने ठाउँ।
त्यसपछि साथीहरूले भन्थ्यो फिल्ममा यता मैले एफएममा हुने बेला पनि कति एउटा निर्देशकको इन्टरभ्यू लिएँ, जस्तै शिव रेग्मी दाइकै मैले इन्टरभ्यू लिएँ होइन। अब त्यतिखेर मैले कहिल्यै भनिनँ, किन भन्दाखेरि त्यो भनिनँ अथवा त्यो सोच पनि आएन।
मलाई फिल्म खेलाउ भन्नु भएन।
तर पछि कलेज आइयो, कलेज अफ फिल्म स्टडिजमा पढ्दा पढ्दा म्युजिक भिडियो एड हुँदा हुँदै अनि सुपर एक्टिङ कम्पिटिसन ढ्याङ्ग, अनि
अहिले त हिरो। कतिवटा अब आउनु लागेको छ तपाईँको फिल्म?
त्यही भएर मेरो मुभिजहरू त जस्तो मैले अहिले 10वटा भ्याएँ होइन।
कति चाँडो दसवटा बिहा, रात दिन नै काम गर्नुहुन्छ र
अनि त्यसो होइन, त्यस्तो होइन, मैले एउटा मुभी, मैले एकचोटिमा एउटा मुभी मात्रै गरेर आएको हुन्छु। मुभी सेड्युल जुदाएर एकैचोटि दुईवटा मुभी, यो सुटिङ भ्याइ नभ्याइ थाकेको अवस्थामा अर्को जाने होइन। एकचोटिमा एउटा मुभी गर्छु। मैले 10वटा भ्याएँ अनि दुईवटा रिलिज भयो। छोरीका पाप लाग्ला रिलिज हुनुपर्ने हो। हस्, हुन्छ,
फेरि फेरि नि पुरस्कार पाउनु होइन। केटीहरू बुतुक्कै भएको छन् क्यारे, तपाईँलाई त्यस्तो लाउनु न, फोन लाउनु न र मोबाइल जतिखेर नि बिजी बिजी भन्छ त तपाईँको आधा।
त्यस्तो लाग्छ होइन। व्यस्त, अब कहिले कहिले व्यस्त भइयो होला काममा यताउता, त्यस्तो अचेल र उहिले भन्ने हुन्छ र
कोसँग व्यस्त हुनुहुन्छ अचेल? छैन र त्यस्तो, एकजनैसँग व्यस्त हो।
त्यस्तो हुँदैन। जो कोहीले पनि कुनै पनि चिज मन पराउँदैमा मन पराएको, मैले मन पराएको छु राम्रो लाग्छ भन्न पाइन्छ, तर मन परेको छ त्यस्तो हुँदैन।
अहिलेसम्म कोही मन परिछ कि नै तपाईँलाई? को मन परिछ?
अब नर्सरीमा पढ्ने बेलामा जो मेरो साइडमा जसले बस्थ्यो, जसले मलाई खानेकुरा सेयर गर्थ्यो, मलाई ऊ मन पर्थ्यो होइन। एक हिसाबमा मैले भनेको मन पराउनेको एउटा हामी वर्गीकरण गर्छौँ नि, समय सँगसँगै मान्छेको मन पराइ पनि फरक हुनसक्छ कि।
लौ न हेर
जस्तो
अहिले अब अहिले चाहिँ अहिले तत्काललाई होइन, अब यो उमेर हट्टाखट्टा हुनुहुन्छ, पैसा कमाउनुहुन्छ, हिरो हुनु भएको छैन, धेरै छन् तपाईँका फ्यान।
आहा
यो उमेर चाहिँ कोही केटी विशेष कोही
मलाई अलि अप्ठ्यारो लाग्छ यसरी बस्दा, म यसरी बस्छु हुन्छ।
ए हुन्छ हुन्छ, जसरी सजिलो हुन्छ, कुरो चाहिँ गर्नु पर्यो होइन।
ल ल ल
अनि अहिले चाहिँ त्यस्तो छ कि नै?
होइन, त्यस्तो अब कामको व्यस्तता सँगसँगै एउटा चिज के हुन्छ भन्दाखेरि जब समय ठाउँ ठाउँ फरक फरक समयमा फरक फरक स्थानमा गयो भने नै मान्छेहरू भेट हुने हो होइन र। अनि भेट भएको मान्छेसँग चाहिँ त्यो हाम्रो वेभलेन्थ मिल्ने, कम्प्याटिबल भन्छौँ नि, विचार मिल्ने, भावना मिल्ने, उसँग बोलु बोल्नु लाग्ने हुन्छ नि। अब त्यो समयले सायद ल्याएको छैन होला,
ठिक छ, बल्ल त आज यहाँ आउनु भएको छैन, अब छुट्टी लिनु हुन्छ।
त्यही त। हुन्छ,
ल फेरि नि स्वागत छ, तपाईँ अझै नि कान्तिपुर टिभीमा the Pawan Kali so हेर्दै हुनुहुन्छ र आज हामीसँग खुब रमाइलो मान्छे हुनुहुन्छ। रमाइलो लागिरहेको छ भाइ मलाई त आज।
मलाई पनि एकदम रमाइलो लागिरहेछ।
केरिकेचर गर्न जान्ने मान्छे होइन, अब फिल्ममा त त्यस्तो केरिकेचर गर्न पाइन्न नि।
होइन, अब
हास्य कलाकार भए मनोज गजुरेल जस्तै ठाउँ ठाउँ जान पाइन्थ्यो, ठाउँ ठाउँ गएपछि मान्छे नि भेट्न पाइन्थ्यो, त्यो के भन्छन् लेन्थ मिल्ने केटी नि मिल्थ्यो होला होइन र?
लेन्थ, वेभ लेन्थ, हाइट पनि त मिल्न पऱ्यो नि त, पऱ्यो पऱ्यो।
त्यही भने हाइट पनि मिल्नु पर्यो फेरि होइन। त्यसो लाउनु र
श्वास प्रश्वास खानपिन सँगसँगै एउटा माया पनि मान्छेले आशा गर्छ कि होइन। त्यो माया भने चाहिँ खोजेर पाउने होइन, त्यो एउटा अवस्था एउटा त्यसमा चाहिँ हुन्छ। र यदि इफ त्यो एउटा भने चाहिँ कुनै पनि चिज यदि हुन्छ नै भन्ने छ भने हुन्छ अरे कि, त्यस कारण किन हतारिने होइन र, बाहिर गएर मात्रै पाइन्छ भन्ने छ र
1-2 वर्ष नपाएपछि मै खोजिदिन्छु
ए पवन काली, अब यो नक्कली पवन काली त यो घर पनि राम्रो रहेछ, अनि मान्छे पनि राम्रो। जे होस् मलाई चाहिँ एकदम ठिक लाग्यो है, यहाँ बोलाएर धन्यवाद छ है।
अब यो खास कुरो के भन्दाखेरि यो बनबालेको गर्ने बेलामा घाँटी चाहिँ अलिकति दुख्दो रहेछ, अनि दुखेपछि ग्यापमा चाहिँ त्यो दुख्यो भने त फेरि केही खानु पर्यो नि होइन, त्यही भएर धेरै बोल्नुहुन्न के त्यसरी।
के भन्नु भनेदेखिलाई यो पवन काली सोमा के भन्नु भनेदेखिलाई मलाई एकदम राम्रो लाग्यो। जुन किसिममा छ तपाईँको समाजको एउटा व्यक्तिलाई लिएर आएर जुन किसिमको के भन्नु भनेदेखिलाई गफ गर्नुभयो त्यो के भन्नु भनेदेखिलाई राम्रो छ, धेरै राम्रो छ।
होइन। अब यस्तै यस्तै प्रिट गर्दै होइन।
होइन।
ओके सोध्नुहोस्।
अरू कुरो सोध्छु होइन, फिल्ममा खास के रमाइलो लाउँछ? बगैँचा नाच्नु रमाइलो लाउँछ कि?
होइन, फिल्ममा कस्तो हुन्छ भन्दाखेरि मेरो सोच है, मेरो सोचमा चाहिँ मान्छेहरूको चाहना हुन्छ नि जिन्दगीमा यो गर्न पाए हुन्थ्यो। अब जस्तो मान्छेलाई डक्टर बन्न खोजिरहेको हुन्छन्, शिक्षक बन्छन्, किन भन्दाखेरि समय परिस्थितिमा शिक्षक एउटा अवस्था हुन्छ। एउटा कलाकार हुनुको फाइदा के छ भन्दाखेरि जस्तो पनि अवस्था जिउन पाउने, त्यो 40-50 दिनको जुन पिरियड हुन्छ त्यसमा त्यो 40-50 दिनको जिन्दगीमा विभिन्न चिजहरू हुन पाइन्छ होइन।
ए हाम्रो देशमा त अब फिल्म दिन प्रतिदिन जस राम्रो हुँदैछ भन्छन् नि होइन, भइरहेछ, लाउँछ त्यस्तो।
अहिले चाहिँ धेरै राम्रो हुँदैछ। जब नयाँ मान्छे आउनुहुन्छ, नयाँ सोच लिएर आउनुहुन्छ, अनि आशा त हुन्छ नि त। त्यसकारण अहिलेको अवस्था भनेको आशा लाग्दो छ जस्तो लाग्छ मलाई,
ल ठिकै छ त्यसो भए। तपाईँ
भन्ने हामीलाई लाग्छ,
माने हाम्रो
माने हाम्रो जुन सोचाइ छ हामीलाई लाग्छ।
फेरि नि स्वागत छ, welcome back. तपाईँ अझै नि कान्तिपुर टिभी the Pawan Kali so हेर्दै हुनुहुन्छ। कुराकानी फेरि कन्टिन्यू गरौँ।
म चाहिँ अहिले कस्तो रहेछ भने स्वस्थानी सुने जस्तो भएछ कि, यसरी पलेटी मारेर चौकटीमा
हुन्छ होला यो बेला सोस्ता नि नचाहिने कुरो हुन्न नि कहाँ, सोस्ता नि सुन्नलाई त जाडो महिना आउनुपर्छ।
हुन्न र। अब होइन, जतिखेर पनि त्यो स्वस्थानी किताब ल्याएर पल्टायो भने सुन्दिनँ र अरू बेला पनि भन्नु भन्नु।
ल होइन, तपाईँको बारेमा जति कुरो सुनेको थिएँ नि मैले होइन, तपाईँ लजालु हुनुहुन्छ अरे, धेरै बोल्नुहुन्न, चुपचाप चुपचाप बस्नुहुन्छ, त्यही भएर धेरैले घमण्डी नि भन्छन्, किनभने तपाईँ बोल्नुहुन्न नि त होइन, कस्तो नाप्या मान्छे रहेछ भन्दा रहेछन् होइन।
धेरै बोल्यो म, त्यही त।
तर तपाईँ धेरै बोल्नुहुँदो रहेछ, खास म राम्रो मान्छे भएर बोल्नुभयो कि?
होइन, म बोल्ने भनेर त्यसै बोल्दै हिँडेर त भएन नि, होइन र।
ए बोल्नलाई इन्टरभ्यू हुनुपर्दो रहेछ,
मैले अघि के भने एउटा अवस्थामा होइन, इन्टरभ्यू मात्रै पनि होइन, एउटा मैले भने नि एउटा मुड म ओ ल ल त्यही हो।
पवन कली आउनु पर्दो रहेछ बोल्नलाई।
नै एउटा कुरो नि।
ल मलाई त फिल्म पो खेल्ने रहर लागेको छ भाइ तपाईँसँग अब त कुरो गर्दा गर्दै।
अब लगानी गर्नु पऱ्यो नि खेल्ने पनि, त्यस्तो रहेछ त यहाँ त नियम त।
ए आफै लगानी गर्नुपर्ने?
अब गरेन, मैले शिक्षा लगानी गरेँ र अभिनय लगानी गरेँ।
ए तपाईँले लगानी गर्नुभयो? ए मलाई सिकाउनु नि त, म नि अब अभिनय लगानी गरौँ अनि खेलौँ।
अब म त अहिले व्यस्त छु, चलचित्र खेल्न पऱ्यो। मैले तपाईँलाई फिल्म सिकाउने भने त फेरि मेरो चलचित्रहरू सबै जाने भयो। म ठाउँ भनिदिन्छु होइन, अस्कार्स इन्टरनेसनल कलेज भन्ने छ, त्यहाँ एक्टिङ पनि सिकाइन्छ, त्यहीँ गयो भने हुन्छ सबै चिज, सबै चिज।
नाच्न नि सिकाउँछन् सबै कुरो। ए तर म तपाईँसँगै फिल्म खेल्ने एउटा हुन्छ।
हुन्छ ल खेल्ने हुन्छ।
ल मानिलियो होइन, तपाईँ र मैले फिल्मै खेल्ने भएछु रे है।
आ आ
म चाहिँ तपाईँको फिल्मको हिरो नि, अनि तपाईँ हिरो होइन।
ओके
केही एउटा यसो डायलग गर्नु पर्यो होइन, एकछिन आउटिङ गर्ने हो र हुन्छ।
हुन्छ। ल अवस्था कस्तो?
तपाईँ सोच्नु नि त, तपाईँले यति धेरै फिल्म खेलिसक्नु भएको छ,
ल अब अवस्था यस्तो है त। अब ल अब यस्तो, पवन कली चाहिँ मेरो गाउँको प्रेमिका है, प्रेमिका।
अप्ठ्यारो नपार्नु है। प्रेमिका
त्यसपछि म चाहिँ अब पढ्नको लागि अथवा कमाउनको लागि बाहिर गएँ। आउने बेलामा त पुरा चेन्ज भएर आएँ। अब पवन कलीलाई झिल्के भएर आएँ।
नक्कले जिल्के भएर
अब पवन कलीले यो कुरा थाहा भएर अब हुन्छ नि एउटा सपना एउटा सोच साँचेको हुन्छ नि त, आफ्नो मान्छे आउला केही गर्ला भनेर। तर मान्छे म परिवर्तन भयो जस्तो भयो, ठ्याक्क भेट भयो हाम्रो। ल अब अगाडि बढौँ।
अब सुरु गर्ने हो। के हो यस्तो, कसले यस्तो बनाइदिया हो? ए बा, जाने बेला एक थरी भएर जाने, आउने बेला अर्कै थरी भएर आउने, यो के हो चालामाला?
कस्तो भएर म के यो प्यान्ट हो यो टी सर्ट हो के को चाला मलाई के कस्तो के हो तिमी खाली थिए
ल ल ल, खै त ढाका टोपी कहाँ फाल्या हुन्?
ढाकाटोपी लाएर हिँड्ने म यहाँबाट उता जाने बेला पो अब लगाइयो, उता गएपछि समय चेन्ज छ रहेछ सबै चाहिँ, you know it's like it's a different place in town, फरक रहेछ त्यहाँ गएर।
किन?
अब ढाका टोपी लाउने बित्तिकै मान्छेले गाली गर्दा रहेछन्।
ल हेर, गाली गरे हो। कुन भाषा गाली गराइयो? अहिले भर्खर बोले।
कुन भाषामा? अङ्ग्रेजी बुझ्दैनौ तिमी? त्यही भएर हो, तिमीले कुरै बुझ्दैनौ, त्यही भएर म तिमीलाई मनै पर्न छोडिसकेँ। ट्यालेन्ट है पवन कली।
अनि तपाईँको दाजुमा त आउनु पर्यो नि त अब होइन, भावी भविष्यमा फेरि फिल्म
पऱ्यो पऱ्यो। अनि फेरि यस्तो मैले मात्रै गरेर त्यो त मेरो इन्ट्रेस्टको कुरो पो भयो नि त, होइन र?
कथा मिल्नु पर्यो, सबै कुरा मिल्नु पर्यो।
त्यही त।
अब एउटा खेल खेल्नु पर्यो होइन, तपाईँ घरमा बत्ती जान्छ अरे, तपाईँलाई म लालटिन उपहार दिन्छु।
कस्तो खेल यही लालटिन हो, सबैलाई उपहार दिन्छु भने कसैलाई नदिने?
फ्याक्ट्री छ मेरो,
ए भनेपछि यो चाहिँ देखाउने मात्रै, बाहिर अर्को दिने भनेपछि मैले लालटी बालेर हेर्नु पर्यो
यही सेम यस्तै सेम टु सेम। हेर,
टिभी भनेर।
रेडी हो भने,
खै टिभी ए रेडियोमा?
रेडी हो भने, तयार हो तपाईँ भने।
ए ल हस् हस्, म एकदम रेडी छु।
1 2 3। के बढी राम्रोसँग गर्न आउँछ तपाईँलाई होइन, डान्स कि ढिसुम ढिसुम?
डान्स
कुन दृश्य गर्दा चाहिँ गाह्रो हुन्छ है? तपाईँलाई म दुईवटा कुरो दिन्छु, छान्नु होला होइन। हिरोनीले काला चक्क चड्काएको होइन कि मै खाएको?
मै गएको।
तपाईँ फिल्ममा त साह्रै नै रसिक हुनुहुन्छ नि होइन, धेरै के भन्छ नि रोमान्टिक गर्नुहुन्छ होइन, त्यस्तै होइन साँच्चीकै जिन्दगी नि एकदमै रोमान्टिक गर्नु पर्यो भने कस्तो दृश्य सम्झिनुहुन्छ? म त
मैले के गर्ने, हात समाउँछु अनि हेर सूर्यास्त हेर, मैले जसरी सोचिरहेछ अथवा सोचिरहेछौ प्रिय अथवा हुन्छ नि, म त्यसरी जान्थेँ होला।
तपाईँले होइन अहिलेसम्म जति नै हिरोनीहरूसँग काम गर्नुभएको छ नि होइन, जस्तो कि नयाँ हिरोनी श्वेताजीसँग नि गर्नुभएको छ, सञ्चिताजीसँग नि गर्नुभएको छ, रेखाजीसँग नि गर्नुभएको अरे काम होइन, सबैभन्दा सेउसी चाहिँ कसलाई आउँछ?
त्यस्तो एकदम त्यो नजरियाबाट हेरेको छैन मैले, एकदम ओहो यो सेक्सी है भन्ने नजरियाबाट हेरेको छु।
त्यही भएर लाटा भन्दो रहेछ नि तपाईँलाई। ल अब छान्नु, मालविका सुब्बा, नम्रता श्रेष्ठ कि पूजा लामा?
मालविकासँगको एउटा राम्रो साथीको रिलेसन छ, नम्रता पनि साथी हो होइन। अब त्यो सवालमा दुवैजनासँग काम गर्छु होला।
पूजा लामा परेन।
अब म खासै त्यस्तो चिनाजानी छैन।
प्रेम के हो?
एउटा मिठो आभास हुन्छ नि, आनन्द आभास आउँछ नि, त्यो प्रेम चाहिँ त्यो हो कि।
अहिलेसम्म प्रेम नगरे मान्छे यस्तो बन्न जान्नु भएको रहेछ। ल ठिकै छ। विवाह
विवाह भनेको चाहिँ बन्धन हो, एउटा
बाध्या अङ्कुश लगा।
बाँध्या मात्रै त्यो हुन्छ नि यो अलिकति अब यसलाई लिगलाइज फर्म अफ कमिटमेन्ट मात्रै के। अब यसलाई कसरी भन्ने, जुन एउटा रिलेसनसिपमा प्रतिबद्धता हुन्छ नि त्यसलाई कागजमा चाहिँ बाँध्ने मात्रै हो बिहा भन्ने चाहिँ मलाई मेरो सोचै। फेरि
केटाहरू चाहिँ होइन माया गर्न तम्सिन्छन्, बिहा गर्न किन पछि पर्छन्? एउटै कारण।
जिम्मेवारी गुणन गर्न नचाहेर
कस्तो मान्छे चाहिँ बढी पापी हुन्छ होला भनौँ न होइन, सौता ल्याउने कि छोटपत्र गर्ने?
सौता ल्याउने।
तपाईँसँग होइन लभ पार्न के हार्नुपर्छ?
खै अब के भन्नु मलाई थाहा छैन,
ल ठिक छ, राम्रो खेल्नुभयो होइन, तपाईँलाई त्यो लालटिन उपहार दिन्छु हो।
लिएर जाऊँ मैले।
र आज मैले क्लियर नि गर्दै, मसँग यस्तो फ्याक्ट्री छ, यस्तै रङ्गको यस्तै के भन्छ ढाँचाको चाहिँ धेरैवटा बन्छन्।
त्यही त फेरि नेपालमा जहाँ लोड सेडिङ हुन्छ त्यहाँ फ्याक्ट्री कस्तो राम्रो ट्यालेन्ट भएर फेरि कुन देशमा कस्तो फ्याक्ट्री खोल्नुपर्छ भन्ने थाहा भएर भवन कालीलाई है।
क्यार्ने हो, जन्मिँदा दिमाग लिएर जन्मियो, फेल मात्र भए भएर हो होइन, नभए अहिलेसम्म त मन्त्री भइसक्थे होइन।
त्यही त, त्यही त।
ल ठिक छ, अब जानुपर्छ होइन।
हामी जाने अब। ए त्यही त, म चाहिँ फेरि दङ्ग परेर पलारी मारेर बसेर
अनि तर जानुभन्दा पहिले गुड गर्नु मन लाउँछ, हामी त सबैसँग गुड गर्छौँ, तपाईँलाई पाइने कि नै?
हुन्छ नि, पाइन्छ पाइन्छ।
पाइन्छ नि होइन। ल धन्यवाद आइदिनु भयो होइन।
हस्, अब खुसी लाग्यो एकदम।
छोडी गए पाप लाग्ला नि, राम्रोसँग छोड्नु।
ओह म छोड्छु, छोडौँ।
ल न के भन्ने हामी यस्तो है। अब यता म बिदा माग्छु हुन्छ।
हस् हस्।
हस् ल, कार्यक्रम आज रमाइलो भएको छैन। अब तपाईँ हामीलाई चिठी पठाउनु कहाँ कम्प्युटरमा pawankali@kantipurtv.com। आजलाई जान्छु, नमस्ते।